पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी एवं सम्पत्ति शुद्धिकरणको अभियोगमा आइतबार मुद्दा दर्ता भयो। सोमबारदेखि लामिछाने लगायत अदालतमा पेश भएका आरोपितहरूको बयान सुरु भएको छ। गोला प्रक्रियाबाट इजलास छनौट गर्दा न्यायाधीश नीतिश राईको इजलासमा रविको मुद्दा परेको छ। न्यायाधीश राई जिल्ला अदालत कास्कीमा मात्रै होइन, देशभरकै सबैभन्दा कान्छा न्यायाधीश हुन्। 2047 साल बधौमा जन्मिएका उनी अहिले 35 वर्षका भए। देशभर 282 जिल्ला न्यायाधीश कार्यरत रहेकोमा उनी 245औं वरीयता क्रममा छन्। उनी गत असारमा मात्रै लिखित परीक्षा उत्तीर्ण गरेर न्यायाधीश भएका हुन्। कानुनमा स्नातकोत्तर गरेर उनी 2072 साल मङ्सिरमा मात्रै न्याय सेवाको अधिकृत भएका थिए। 8 वर्षको सेवा अवधिमै न्यायाधीशमा उनी उत्तीर्ण भएका हुन्। रविसँगै अब सबै आरोपितहरूको त्यही इजलासमै बयान हुनेछ अनि राईकै इजलासले उनीहरूको प्रारम्भिक सुनवाई गरी थुन्ने वा छाड्ने आदेश गर्नेछ।